Hello guys, welcome to my नयाँ भिडियो। हजुर सबैलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म हजुरलाई हैन कन्टेन्ट नभएको बेला कसरी कन्टेन्ट क्रिएट गर्न सकिन्छ भनेर चाहिँ आइडिया लिएर आएकी छु हैन। यो चाहिँ भ्लग हो, तर यो जेपिटी भ्लग भनेर नाम दिएको है त। Welcome to my JPT vlog. अब हजुरलाई थाहा छैन म कहाँबाट कहाँ पुग्छु। म कहिले एरोप्लेनमा उडेको हुनसक्छु, कहिले म साइकलमा गुडेको हुनसक्छु, कहिले मैले लुगा लगाएको हुनसक्छु, कहिले मैले अर्को लुगा लगाएको हुनसक्छु हैन। सो यहाँ हजुरलाई मेरो ऱ्यान्डम भ्लगमा चाहिँ स्वागत छ। भनेको मेरो जे छ त्यही कन्टेन्ट युज गर्नेवाला छु। कसरी कन्टेन्ट क्रिएट गर्छु भनेर म आज सिकाउँछु। त्योभन्दा गाइज यता त खाने पनि सबै छ हैन। हजुर के खान चाहनुहुन्छ? मोमो, बारा, आइस, सोडा, बरफ, पानीपुरी, चटपटे है, एभ्रिथिङ हजुरले खान सक्नुहुन्छ। सो या गाइज हजुर आउनुहोला पैसा बोकेर मिठो मिठो खान है। हेर्नु गाइज, चलो let's go. So guys मेरो ब्याकग्राउन्ड हेर्नुहोला, कति राम्रो छ, कति सुन्दर छ, कति उत्तम छ। ऊ त यस्तो हिमाल देखिरहेको छ, यस्तो राम्रो हिमाल देखिरहेको छ हैन। यस्तो ग्रिनरी हेर्नु त यहाँ पुरै, ओहो ओ my God, एकदमै राम्रो देखिरहेको छ। अब हजुरले कता होला भनेर प्लिज गेस गर्नु होला, त्यही पनि थाहा त पाउनुहुन्छ, त्यही पनि ठिकै छ गाइज। चलो अब म हजुरलाई राम्रो देखाउँछु त भ्यू, कस्तो दामी भ्यू देखिरहेको छ हैन। अब मेरो अहिले देखाएको छैन, म हजुरलाई देखाउँछु ल। चलो let's go. अब हेर्नु घाममा यति धेरै ताकत छ हेर्नुहोस् त गाइज, यस्तो राम्रो देख्छ हैन, यस्तो राम्रो देख्छ एभ्रिथिङ हैन। सो त्यही भएर देख्नुभयो, नेचुरल कुरा भनेको नेचुरल नै हुन्छ कि। सो अब हामीले त खानै खाएको छैन, आज चाहिँ सपिङ गर्न आएको छु हैन। के के सपिङ गरेँ म देखाउँछु ल हजुरलाई। Oh my god, oh my god, guess what भन्नु होला नि त्यसपछि। ओके चलो let's go. आज चाहिँ मैले सरप्राइज चाहिँ के लिएर आएकी छु हैन, म हजुरलाई देखाउन गइरहेको छु। हेर्नुहोस् त नेवारी ड्रेस, आजको सपिङ चाहिँ नेवारी ड्रेस नै हो। अब कहाँ राखेर देखाउँ क्या हजुरलाई, भन्नु ल। यहाँ अध्याउने ठाउँ कहाँ छ? ओके गाइज म देखाउँछु है त। ड्रेस आजको सपिङ चाहिँ यो हो। अब हजुरले सोचिराख्नु भएको होला किन यो किन्नु भएको भने भिन्टुना जाँदैछु, तर यो मेरो ड्रेस होइन, यो चाहिँ मेरो दिदीको लागि। सो गाइज हजुरले अनलाइनमा किन्न खोज्नु भएको छ भने यो चाहिँ 800, 850 होइन। अनि कुर्ता मैले किनेको कुर्ता चाहिँ 1100 होइन 1300, मिनिमम 1200 अरे क्या। तर हामीले भक्तपुरमा किन्न आएको होइन, यस्तो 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 प्राइस होइन, एकदमै होइन, एकदमै सस्तो छ होइन। यो जाबा 500-600। अनि मैले किनेको टप्स चाहिँ ओन्ली 800 रुपिस छ गाइज। त्यो चाहिँ म पछि देखाउँछु है। यो चाहिँ हेर्नुहोस्, म सुट गर्छु ल म। अब चाहिँ गाइज अब चाहिँ हाम्रो अर्को खाजा पनि आइसकेको छ, एउटा चाउमिन हो। यो लोकल ठाउँमा चाहिँ यस्तै बन्छ है गाइज। यो चाहिँ अब हजुरको रेस्टुरेन्ट होइन नि त होइन। यो सस पनि छ। आज थोरै सस राखेर खाउँ न, म पिरो खानुपर्ने मान्छे हो, तर थोरै मात्र है गाइज, धेरै खाँदिनँ म सस चाहिँ, मलाई खासै मन परेन। सो गाइज चलो let's go, कस्तो हुँदो रहेछ। यसलाई भन्छ चाउमिन। थोरै पिरो राख्दा त यति मात्र रहन्छ, पिरो रहन्छ, तर सोया सस नभएर चाहिँ यस्तो देखायो गाइज। सोया सस मिसिङ भयो गाइज, त्यो मजा आएन। यसलाई खानुपर्छ। अनेस्टली स्पिकिङ चाहिँ मलाई चाहिँ ठिक ठिकै मलाई त्यस्तो खासै मिठो लागेन। के भरे यसलाई रेटिङ गर्नु पऱ्यो भने मैले यसलाई 6.5 दिन्छु होला। चाउमिन पनि 6.5। ससेज चाहिँ मिठो थियो। स्ट्रगल गर्दा गर्दा हामी पुगेछ शानदार मोमो घरमा। थाहा यार गाइज, मोमो आएको छ नि, तर झोल खाँदैछु। शानदार मोमो हाउसबाट हामी कता पुगिसक्यो? Burger house. Guys, struggle is real भन्नु होइन, कहिले काहीँ खाना पनि धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ। किन भन्नुहोस् न, किन भन्दा आज हामी यति धेरै डुलेको छैन होला, घुम्न गएको होइन क्या, आज यतिकै निस्केको होइन। खाजा खान पऱ्यो नि त, भाइलाई मोमो लगिदिउँ भनेर हेरेको, मोमो पसल सबै बन्द। मोमो पसल खोज्दा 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 2 घन्टा डुलेको, 2 घन्टा। अनि बर्गर हाउस नजाने, किन मोमो पनि त्यस्तो मिठो हुँदैन क्या बर्गर हाउसको होइन, नजाने भनेर डिसाइड गरेको थिएँ। बर्गर हाउस चाहिँ खुलेको थियो होइन। अनि अप्सन पाउला कि, अप्सन पाउला कि, अप्सन पाउला कि भनेर हामी डुल्या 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 गऱ्यो क्या। लास्टमा हामी कहाँको बर्गर हाउस आएछौँ थाहा छ? हामी कहाँ बस्छ कहाँ 2 घन्टा घुमेर बर्गर हाउस आएछ लास्टमा। अनि त्योभन्दा अगाडि शानदार मोमो घरमा गएको होइन, झोल मैले अब त्यहाँ मोमो त खाएन, झोल अलिकति मुखमा राख्न पायो, किनभने टेबलमा झोल राखिदिएँ। अनि मोमो खान्छु भने गएको, यति मान्छे कुरिरहेको छ, टाइम लाग्ने रे। अनि त्यहाँदेखि फेरि यस्तो झोल खायो भने खासै मिठो लागेन कि मलाई चाहिँ, खासै मिठो लागेन होइन। अनि त्यही भएर चाहिँ अनि त्यसपछि के, अनि त्यसपछि टाइम पनि लाग्छ भनेर अनि झोल चाहिँ खाएर भागेर आएको छु। अनि लास्टमा आएर बर्गर हाउसमा आएर खाना आएको छु। चलो let's go. हजुरलाई म एउटा स्टोरी सुनाउन चाहन्छु। मान्छेहरूको कस्तो ड्रिम हुन्छ नि त, म यो गर्छु त्यो गर्छु भनेर क्या। अनि मेरो यो अब यसपालि हाम्रो दसैँको त दसैँ थिएन होइन, टिका थिएन। अनि त्यसपछि चाहिँ अब यस्तो अब अहिले यो राइट टाइम हो नि त, राम्रो राम्रो भ्यूहरू हेर्ने घुम्ने होइन। सो यहाँ त्यस्तै मेरो पनि ड्रिम थियो, यो दसैँ तिहारमा म चाहिँ कहाँ रारा घुम्न जान्छु भनेर, त्यहाँको राम्रो मौसम, त्यहाँको हिमाल, त्यहाँको खोला, त्यहाँको नाला हेर्न जान्छु भन्ने ड्रिम थियो। अनि ड्रिम पनि ड्रिम मात्रै भएर ठिक छ क्या। फर्स्टमा सुर्खेतसम्म त्यो प्लेनमा जाने, अनि त्यहाँ प्लेनको टिकट काटेर जाने होइन, गइसकेपछि त्यहाँबाट राराको लागि चाहिँ बाइक चाहिँ के गर्ने रेन्टमा लिने, अनि त्यसपछि बाइक राइड गर्ने, अनि त्यसपछि रारा पुग्ने सपना थियो होइन। ठिक छ, सपना देख्नु राम्रो हो होइन, पुरा भयो भने झनै राम्रो हो। अनि हेर्दा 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 त होइन दसैँ पनि सकियो, रारा पुगेन, तिहार आयो, अझ सुर्खेत पनि पुगेन, रारा त टाढाको कुरा, अब तिहार पनि सक्यो। अब मान्छेहरूको के भोलि शनिबार छ, पर्सि अफिस छ, म रारा पुगेँ गाइज। कहिले सपना पनि सपनै रहने रहेछ भन्ने बुझेँ। ओके गाइज, अब चाहिँ मान्छेहरूको ड्रिम चाहिँ बाहिर जाने हुन्छ। मेरो चाहिँ प्रायः जस्तो चाहिँ होइन खासै बाहिर जाने ड्रिम चाहिँ छैन क्या। मेरो ड्रिम चाहिँ के छ भन्दाखेरि नेपालमै बस्ने होइन, राम्रो कमाउने होइन, जब गर्ने होइन क्या, बिजनेस गर्ने अनि कमाउने, अनि कमाइसकेपछि रमाउने पनि नेपालमै क्या। नेपाल जस्तो इजी ठाउँ चाहिँ मलाई कहीँ कहीँ छ जस्तो पनि लाग्दैन होइन। आफ्नो फ्यामिली मेम्बर्स हुन्छ, रमाउनु पाइयो, पैसा भयो भने त जति नै रमाइलो हुन्छ नेपालमा है। सामानै मगाउनु पऱ्यो भने विदेशबाट पनि मगाउनु सक्ने औकात भयो भने त नेपालमा जस्तो मजा त कहाँ हुन्छ र होइन। त्यही भएर मेरो ड्रिम चाहिँ विदेश जाने त पटक्कै होइन, नेपालमा बस्ने, अलिकति राम्रो बिजनेस चलाउने, अनि मजाले पैसा कमाउने, अनि घुम्ने, खाने, काम गर्ने होइन। किन भन्दाखेरि आफ्नो बिजनेस भनेको झनै धेरै गाह्रो हुन्छ होइन, 24 आवर्स होइन, 7 डेज होइन, हरेक मन्थ पुरा काम गर्नुपर्ने हुन्छ हौ। म त्यो गर्न तयार छु क्या। अब डिफ्रेन्स छ नि त, आफू नै बस बन्ने कि अरूको अन्डरमा काम गर्ने भन्ने होइन। अनि मलाई चाहिँ आफ्नो मर्जीको मालिक हुन मन छ। अब यो भविष्यमा हुन्छ कि हुँदैन होइन, सक्सेस हुन सक्छ सक्दैन होइन। सो गाइज, मेरो ड्रिम चाहिँ त्यही हो। अब बाहिर जानु भनेको चाहिँ अब एउटा यस्तो हो, बाध्यता कि त बाध्यता हुनुपर्छ कि त अप्सन नभएको हुनुपर्छ होइन। अनि त्यो केसमा मात्रै बाहिर जाने होला होइन। अब नत्र भए चाहिँ मेरो बाहिर जाने खासै ड्रिम चाहिँ छैन गाइज। अब हजुरको छ कि छैन प्लिज कमेन्ट गरिदिनु होला। अनि अब हजुरले देखिराख्नु भएको छ नि त म कस्तो वाउ नेचुरल ब्युटी नै ब्युटीले भरिएको ठाउँमा घुमिरहेको हुन्छु हौ। त्यता चाहिँ धेरै अभाव हुन्छ क्या, जस्तै स्कुल छैन होइन, अनिखेर हस्पिटलहरू छैन। म जहिले पनि बाटोमा जाँदाखेरि हस्पिटल एउटा चाहिँ खोज्छु त कहीँ पाउँदैन क्या। अनि सबै ठिक छ क्या, सिन पनि राम्रो छ, पिसफुल छ। अब त्यहाँको मान्छेहरूलाई चाहिँ अल्छी लाग्छ म भन्न सक्छु ग्यारेन्टी होइन। अनि सबै छ तर त्यहाँको मान्छेलाई अर्जेन्टली हस्पिटल जानु पऱ्यो भने कहाँ जान्छ जस्तो लाग्छ कि होइन। हो, म त्यस्तो ठाउँमा गएर चाहिँ एउटा बिजनेस गर्न चाहन्छु होइन। अब चाहे त्यो खानेकुराको होस् या त्यो अरू केही कुराको होस् होइन, तर हो त्यस्तो पिसफुल एरियामा चाहिँ खोल्न चाहन्छु। अब हजुरले चाहिँ रिसोर्ट खोल न, रेस्टुरेन्ट खोल न भन्नुहुन्छ होइन। त्यहाँ रेस्टुरेन्टहरू त्यस्तो कति धेरै छ क्या होइन। अब उहाँहरूकोमा चल्दा नै चल्दैन हो कि चल्छ कि थाहा नै छैन कि। अब हामी जाँदाखेरि खाली खाली हुन्छ होइन प्रायः जस्तो होइन। सो अब त्यो हेरेर चाहिँ गर्नुपर्ने हुन्छ। सो गाइस, तर चाहिँ हस्पिटल चाहिँ कम्पलसरी हुनुपर्छ। बरु स्कुल नभए पनि बरु यहाँ काठमाडौँसम्म आएर पढ्ला होइन, यता सहर एरियामा आएर पढ्ला होइन, पढ्न सकिन्छ, तर हेल्थमा कम्प्रोमाइज गर्न सकिँदैन। त्यही भएर हाम्रो माग के हुनु पर्यो, हरेक ठाउँमा एउटा कि एउटा हस्पिटल हुनै पर्यो, सरकारी हस्पिटल भए पनि हुनै पर्यो है। अब प्राइभेट त के फाइदा नभइकन कसले गर्छ त होइन, त्यही भएर सरकारी भए पनि हुनै पर्यो भन्ने चाहिँ मेरो के छ डिमान्ड छ। हजुर के भन्नुहुन्छ त, मेरो यो सोचलाई के भन्नुहुन्छ त, कस्तो लाग्छ हजुरलाई, प्लिज कमेन्ट गरिदिनु होला है त।
Surprise!
Guys, अब चिकन रोल खान्छौँ। Welcome to my खाने भिडियो। यस्तो भोक लाग्यो गाइज होइन, यो त्यस्तो यम्मी चाहिँ छैन है। आज खाना खाँदै केही खाएको छैन, खाना पनि धेरै खानु। मोमो टाइम गाइस, यसरी डुबाउने हो पिरोमा अनि यसरी खाने भयो। जुसी। के भएको यो फोरी किन भएको? फोरी टाइम। चाटो छ नि त, त्यही भएर हाफ हाफ खाएको फोरी भयो यार। ओके गाइस, अब चाहिँ हामी बिरयानी खान्छौँ, फ्राई राइस खान्छौँ, खाँदैनौँ, त्यही भएर चाहिँ हामी फ्राई राइस खान्छौँ यसरी। ओके गाइस, अब हामी चाहिँ बफेलो विङ्स खान्छौँ। बफेलो विङ्स भन्यो, नाम चाहिँ बफेलो छ तर चिकन होला। हड्डी पलाएको खस्ने। हजुरहरूलाई थाहा छ यो बफेलो किन विङ्स किन भनेको भनेर प्लिज कमेन्ट गरिदिनु होला। म त पहिला बफेलोको विङ्सै हुँदैन, कसै बफेलो विङ्स हुन्छ भनेर बसेको थिएँ, चिकन नै बफेलो विङ्स नै। यति नै हो आज खाने video guys. Anyway, thank you so much. हजुरले मैले खाएको इन्जोय गर्नुभयो होला भन्ने मलाई आशा छ। अब मैले खाना चाहिँ खाइसकेँ, मैले धेरै ठाउँको बर्गर हाउस ट्राई गरेको छु होइन, त्यसपछि कोलाको दुईवटा बर्गर हाउस ट्राई गरेको छु। आज यो पनि मलाई मिठै लाग्यो, त्यही भएर 10मा चाहिँ म 8 दिन्छु होइन।
अनि अर्को उता पेप्सी कोलामा एउटा छ फेरि, त्यताको पनि मिठो छ। त्यताको चाहिँ मैले खाएको बेला मिठो लागेको थियो, त्यसलाई पनि म 9 नै दिन्छु। अनि थिमीमा खाएको छु, थिमीमा त मैले एकचोटि खाएको डुङ डुङ गनाउने मोमो होइन, भित्रको किमा होइन, हाफ प्लेट मोमो खाना लिएको मैले होइन, एक प्लेट के ल्याएको, हाफ प्लेट चाहिँ भाइलाई दिएको, हाफ प्लेट त्यसमा मैले 3टा फालेको, त्यस्तो गनाएको, त्यही भएर त्यसलाई चाहिँ म कति दिन्छु भन्दाखेरि 2 दिन्छु। अनि गठाघरकोमा चाहिँ ठिकै छ, त्यही भएर त्यसलाई चाहिँ 6 दिन्छु, 6-7 दिन्छु। अनि त्यसपछि राधे राधेकोमा 6 दिन्छु, 7 दिन्छु राधे राधेकोमा। अनि यति नै हो गाइस, बाँकी अर्को ठाउँको बर्गर हाउसको कुरा चाहिँ पछि गर्छु, म अहिले अलि हतारमा छु। गाइस, हजुरले थाहा पाउनुभयो होला किन मैले आज यो जेपिटी भ्लग भनेर, यो मेरो आजको मात्र कन्टेन्ट होइन, जुन जुन चाहिँ मेरो ड्राफ्टमा सेभ थियो मैले त्यो सबै युज गरेँ। अब सबै उडाउने बेला भयो, त्यही भएर चाहिँ मैले आज ऱ्यान्डमली होइन भिडियो बनाएर चाहिँ पोस्ट गरेको छु। Anyway, thank you so much guys, thank you for watching my video, bye, see you soon, take care.